सडकमा हिँडिरहेको थिएँ, एउटा विद्यार्थीले सर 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 तपाईँ लड्डु सर होइन भनेर यस्तो यस्तो दियो। मैले यस्तो ए म होइन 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 भने, किनभने उहाँ सर हुनुहुन्छ इटहरीमा। यस उमेश सर तपाईँहरूमाझ अत्यन्त पपुलर र केआइसी इटहरी भन्ने बित्तिकै एउटा मान्छेलाई ओहो भाइरल सर, भाइरल अफिस भन्ने छ। यस केआइसी इटहरीमा हामी आउँदैछौँ केआइसी रोड सो लिएर यो जुन 10 तारिकका दिन दिनको 10 बजेदेखि 2 बजेसम्म अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित कति तपाईँका प्रश्नहरू पनि छन्। अनि तपाईँ म लगायत हाम्रो लड्डु सर कलेज तथा युनिभर्सिटीबाट पाल्नुभएका रिप्रेजेन्टेटिभहरू, युनिभर्सिटी तथा कलेजका representative Australia, UK, US, Canada, New Zealand जहाँ तपाईँ जान चाहनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा फर्स्ट ह्यान्ड भेट्ने र फर्स्ट ह्यान्ड प्रश्न सोध्ने, साथसाथै ब्याङ्किङ पार्टनर, इन्सुरेन्स पार्टनर अनि आइएलटिएस दिनको लागि ब्रिटिस काउन्सिल, पिटी दिन्छु भन्दा पिटीको प्रतिनिधि, आइएलटिएस गर्ने कि पिटी दिने, दुइटैलाई सोद्धाखेरि जुन हुन्छ त्यही नै दिने भन्ने तपाईँको जुन सोच छ, अझ डिसिजन लिइसक्नु भएको छैन अनि त्यही दिन चाहिँ डिसिजन लिन्छ, किनभने त्यो बेलामा एउटै छाता मुनि एजुकेसनल कन्सल्ट्यान्ट, काउन्सिलर, तपाईँ विद्यार्थी, कलेज तथा युनिभर्सिटीका प्रतिनिधि सबै एकै ठाउँमा बसेर मजाले हामी कुरा गर्छौँ। मजाले एउटा अप्सनले पुगेन भने अर्को अप्सन, दुइटै अप्सन पुगेन भने तेस्रो अप्सनसम्म दिन सकिन्छ। त्यो दिन यस जुन 10 तारिकको दिन दिनको 10 बजेदेखि 2 बजेसम्म केआइसी इटहरीमा हामी लिएर आउँदैछौँ रोड सो 2025। गाउँ गाउँ, सहर सहर, पसल पसल, गल्ली गल्लीमा जे हल्ला चलिरहेको छ नि त्यही हल्ला हो केआइसी रोड सोको। आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि।